जुन टाइममा म स्ट्रगल गर्छु, मेरो आफ्नो भविष्य बनाउँछु, मेरो आफ्नो छुट्टै सुनौलो संसार सजाउँछु भन्ने बेलामा मेरो दुवै हात थिएन। तिनचोटि सुसाइड गर्ने प्लान पनि गरेँ, सक्सेस भएन। दालमोट चिउरा चपाएर सारेगामा गर्थ्यो, एउटा कुनामा बस्थ्यो, म बाहिर नै निस्किँदैन थियो। एउटा कुरा जहिले नै याद गर्नु कि बहिनी, जसको कोही हुँदैन उसको भगवान्।
भगवान।
हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र आज पनि हामी अर्को श्रृङ्खलामा आइपुगेका छौँ, त्यस्तो एउटा मूर्धन्य व्यक्तिसँग कुराकानी गर्नको लागि जसको जीवनबाट, जसको जीवन सङ्घर्षबाट हामीले धेरै कुरा सिक्नु छ, धेरै कुरा जान्नु छ र उहाँलाई हामी प्रेरणाको स्रोतको रूपमा पनि लिन सक्छौँ। हजुर, आफ्नो जिन्दगीमा जस्तो सुकै दुःख बाधा पीडा आए पनि हरेस नखाइकन अहिलेसम्मको आफ्नो साङ्गीतिक यात्रालाई निरन्तर अगाडि बढाइरहने त्यस्ता व्यक्तित्वसँग आज हामी कुराकानी गर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ सङ्गीतकार, गीतकार अथवा भनौँ शब्द रचनाकार, सबै उहाँ हरेक कुराको मिश्रण हुनुहुन्छ। सो स्वागत गरौँ उनै सङ्गीतकार गीतकार टिका बम्जनज्यूलाई। हजुर, स्वागत छ टिकाजी हजुरलाई कार्यक्रममा।
धन्यवाद बहिनी, तपाईँ लगायत सम्पूर्ण तपाईँको केन्द्रबिन्दु टेलिभिजन अनलाइन टिभीका इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. पछिल्लो समयमा अहिले केमा बिजी हुनुहुन्छ?
सङ्गीतमै
सङ्गीतमै हुनुहुन्छ।
पछिल्लो चरणमा भन्दा पनि करिबन पनि मैले 2056 सालदेखि सङ्गीत करियरलाई मैले स्टार्ट गरेँ। 2056 सालदेखि नेपाली सेनामा पनि मैले आफ्नो करियर बनाएको हो होइन। जब मैले सेनामा पनि प्रवेश गरेँ र 56 सालदेखि मैले सङ्गीतलाई पनि लिएर आएको। कसरी भन्दाखेरि 2056 सालमा म काठमाडौँमा धेरै बस्थेँ क्या। त्यतिखेर मैले साथीहरूसँग मेरो पहिलाको गुरुभन्दा गुरु भनौँ एउटा साथी मार्फत मैले उहाँले चाहिँ भजन गाउनु हुँदो रहेछ होइन। थोरै अब सङ्गीत अध्ययन गरेर आउनुभएको रहेछ इन्डियाबाट होइन।
हजुर
सायद नाम बिर्सेँ मैले, धेरै वर्ष भयो है, 56 साल भनेपछि त लगभग 20 वर्ष भयो होइन।
हजुर
के पो महर्जन भन्नुभएको थियो, मैले बिर्सेँ सरी उहाँको नाम चाहिँ। उहाँसँग मैले चाहिँ अनौपचारिक रूपमा मैले सङ्गीत सिक्थेँ क्या, सारेगामा पधनी भनेर होइन, फलोअप गर्थेँ मैले।
हजुर।
अनि पछि अब सानैदेखिको मेरो एउटा भनौँ न एम, एउटा लक्ष्य भनेको चाहिँ नेपाली सेनामा भर्ना हुने, देश र जनताको सेवा गर्ने होइन, यस्तै यस्तै ड्रिम्सहरू थियो। र मैले जागिरलाई पनि र सङ्गीत करियरलाई पनि मैले 2056 सालदेखि लिएर आएको। र पछिल्लो चरणमा भन्नुपर्दा 3-4 वर्ष भयो ब्याक टु ब्याक बिजी चाहिँ म नयाँ गीत कम्पोजिसनमा चाहिँ व्यस्त छु।
नयाँ गीत कम्पोजर पनि हुनुहुन्छ, अनि त्यसपछि सिङ्गर पनि हुनुहुन्छ, त्यसपछि गीत रचना पनि गर्नुहुन्छ। यति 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 धेरै कुराहरू चाहिँ कसरी माइन्डमा ल्याउनु सक्नुभयो त हजुरले?
डेफिनेटली पनि अब मान्छेको एउटा भनौँ न अब प्यासन लाइक हुन्छ नि होइन। र अर्को कुरा के हो भने पनि अब साधना होइन। म चाहिँ आफूले आफूलाई भन्नुपर्दा साहित्यको एउटा कुल्ली नै भन्छु है। र सङ्गीतलाई एउटा अभ्यास गरेर, स्टडी गरेर, सङ्गीत अध्ययन गरेर आएको व्यक्ति म होइन। पहिला त सुरुवातमा मैले जब 56 सालमा म सेनामा भर्ना भएँ, अनि त्यसपछि अब देशको स्थिति राम्रो थिएन होइन। 2059 8-13 गते मैले कर्तव्य पालनको सिलसिलामा दुवै हात गुमाएँ होइन। यो चाहिँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ होइन।
हजुर
त्यतिखेरको माहौल राम्रो थिएन होइन। अनि पछि मैले रिकभर गरेँ आफूलाई होइन। सो त्यतिखेर चाहिँ म अहिले मुखले गीत लेख्थेँ क्या है।
हजुर।
सुरुमा मैले आफ्नो करियर स्टार्ट मैले सङ्गीत सिकेँ, त्यसपछि अब गीतकारको रूपमा आफूलाई प्रेजेन्ट गरेँ मैले होइन। सेकेन्डली कम्पोजरको रूपमा प्रेजेन्ट गरेँ, थर्डमा चाहिँ मैले सिङ्गरको हिसाबमा म प्रेजेन्ट भएँ होइन। सो मेरो लागि तिनटै विधा स्ट्रङ छ, लाइक हुन्छ नि एउटा अब मैले अघि पनि भने प्यासन होइन, म गर्छु भन्ने एउटा अथाह इच्छा शक्ति भयो भने डेफिनेटली सक्सेस हुन्छ।
तपाईँले जोडिहाल्नुभयो, तपाईँको आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा तपाईँले आफ्नो दुवै हात गुमाउनु पर्यो भन्ने कुरा। सो कसरी चाहिँ यो दुर्घटना घट्न पुग्यो त?
यथार्थ त्यही हो जो देखेको कुरा हो होइन। अब प्रत्यक्ष मलाई टेलिभिजन स्क्रिनमा देखिसक्नु भएको थियो धेरै पटक होइन, र मेरो लाइफ स्टोरीहरू पनि अब पढिसक्नुभएको छ होइन। कतिले मतलब मलाई चाहिँ नचिन्नु हुनेहरूले अब अहिले देख्नुहुनेछ केन्द्रबिन्दु मार्फत होइन।
हजुर हजुर
यो चाहिँ अब 2056 सालमा नेपाली सेनामा म भर्ना हुँदाखेरि देशको स्थिति राम्रो थिएन, देश एकदमै अब सङ्कटकालीन अवस्थामा थियो नि त त्यतिखेर होइन। त्यो त हाम्रो सबै सम्पूर्ण नेपालीहरूलाई त ताजै छ त्यो कुराहरू त।
हजुर।
त्यतिखेरको एउटा शिकार हुन चाहन्छु म चाहिँ। एक्सिडेन्ट पछि अब मैले चाहिँ उपचारको क्रममा मैले दुवै हात गुमाएँ।
अब तपाईँ जति बेला तपाईँले आफ्नो दुवै हात गुमाउनु पर्यो त्यो बेलामा त अवश्य नै तपाईँ एकदमै यङ हुनुहुन्थ्यो। जुन बेलामा चाहिँ आफूले आफ्नो सपनाहरू पुरा गर्ने, आफ्नो इच्छाहरूलाई अब चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर गर्ने उमेरमा तपाईँले आफ्नो हात त्यसरी गुमाउनु पर्दाखेरि त्यो बेलाको सङ्घर्षको बारेमा थोरै हामीलाई जानकारी दिइदिनुहोस् न।
अब फ्ल्यासब्याकमा जानै पऱ्यो है म। एनिवे, यस्तो हो, जब म एउटा सिपाही भएर देश र जनतालाई आइपर्दाखेरि बन्दुक उचालेर प्रतिकार गर्ने देश र जनताको लागि मैले आफ्नो के अरे अगाडिको चाहिँ खाना चम्चा उठाएर खानु नसक्ने मेरो स्थिति थियो। र त्यतिखेरको अवस्था भनेको मेरो 21 वर्षको थियो बहिनी होइन। जतिखेर मान्छेले एउटा आफ्नो सपनाहरू चाहिँ हुने साकार गर्ने एउटा टाइम हो त्यो भनेको होइन, अलिकति स्ट्रगल गर्ने टाइम हो।
हजुर हजुर।
जुन टाइममा म स्ट्रगल गर्छु, मेरो आफ्नो भविष्य बनाउँछु, मेरो आफ्नो छुट्टै सुनौलो संसार सजाउँछु भन्ने बेलामा मेरो दुवै हात थिएन होइन। अब मान्छेले अब त्यति भइसकेपछि अब मान्छेले लाइफलाई अब कसरी हेर्छ त? टोटली एउटा ब्ल्याङ्क थियो मेरो आँखा अगाडिका सपनाहरू होइन। मैले पछि बिस्तारै एउटा प्रयास गरेँ। खैर मैले कोरा कागजमा केही शब्दहरू भरेको छु, लेखेको छु होइन। मलाई लाग्छ भोलिको दिनमा डेफिनेटली सक्सेस गर्छु जस्तो लाग्छ होइन। एकदमै ब्ल्याङ्क थियो भन्नुपर्दाखेरि होइन। त्यतिखेरको अवस्था भनेको अब मैले सुसाइड गर्ने पनि एउटा प्लानिङहरू गरेँ होइन। तिनचोटि सुसाइड गर्ने प्लान पनि गरेँ, सक्सेस भएन। सायद आजको दिनसम्म केही गर्न अझै लेखेको रहेछ, टिका बम्जन तैँले अझै दुःख गर्नुपर्नेछ भन्ने त्यो चाहिँ मैले एउटा अझै पनि कर्तव्य निभाइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
र त्यतिखेरको अवस्था भन्दा एउटा ब्ल्याङ्क टोटली खालीपना थियो मेरो लाइफ।
त्यो बेलामा जब कि तपाईँले भन्नुभयो म सुसाइड गर्ने अवस्थासम्म पनि थिएँ भन्ने एउटा मानसिकता तपाईँले बनाउनु भएको थियो, त्यो मानसिकताबाट अहिले यो समयसम्म आइपुग्नलाई चाहिँ अवश्य नै तपाईँले धेरै सङ्घर्ष गर्नुभयो। कसरी चाहिँ आफूलाई होइन म चाहिँ अब यस्तो होइन, मैले चाहिँ लाइफमा केही गर्नुपर्छ, केही गर्नको लागि नै म जन्मेको हुँ भनेर कसरी चाहिँ आफूलाई रिकभर गर्नुभयो त, कसरी आफूलाई सम्झाउनु भयो?
कस्तो बाटो है। एनिवे, thank you क्वेसनको लागि। फर्स्टमा के भने हामी नेपाली, हामीले कहिले पनि हार्न जानेन, हाम्रो इतिहास अझै पनि जिउँदैछ हो।
हजुर हजुर हजुर।
र सेकेन्डली म चाहिँ नेपाली मैले भनिहालेँ, सेकेन्ड म तामाङको छोरो है। अनि के भयो भने ममा पनि अब धेरै प्रेरणाको व्यक्तिहरू हुनुहुन्छ। जस्तो मैले सुसाइड गर्न खोज्दाखेरि अब सक्सेस भएन, सायद मैले अघि पनि जोडेँ, आजको दिनसम्म दुःख गर्ने लेखेको होला र भोलि पनि गर्नेछु, त्यो आफ्नो ठाउँमा छ। लाइफ यस्तो जिरो पोइन्टबाट मैले चाहिँ स्टार्ट गरेँ कि मैले 21 वर्षको मेरो दुवै हात गयो भनेपछि त के मान्छेले कसरी सोच्ने त भन, भोलिको त्यो बारेमा कसले कल्पना गर्छ त, गर्दैन नि।
हजुर हजुर।
र पनि मैले जिरो पोइन्टबाट आफूलाई एउटा भनौँ न यहाँसम्म आउनलाई यति पापड पेलेँ। सायद बहिनी अब म काठमाडौँको प्रत्येक कुना गल्लीमा रुएको छु म, धेरै दिन छ है। अब एउटा भनौँ न अब गुरुलाई सङ्गीत सिक्ने इच्छा थियो र मैले के एउटा प्रण हुन्छ नि, लाइक हुन्छ नि आफूले एउटा डेडिकेसन भएर चाहिँ मैले के सोचेँ भने जति पनि बचेको जिएको जीवन म सङ्गीतमा समर्पण गर्छु। अब मलाई कस्तो अप्ठ्यारो बाटो हो त्यहाँ सङ्गीतको, मैले कान समातेर भन्नुपर्छ, मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ, ग्वालियर घराना अन्तर्गत मैले शास्त्रीय सङ्गीत उहाँको सामिप्यमा रहेर अहिले पनि सिक्दैछु है।
हजुर।
मैले भने अघि पनि साहित्यको गुली म, सङ्गीतको एउटा शिक्षार्थी हुँ म होइन। भर्खर बामे सर्दैछु, सिक्दैछु म। सातवटा सुरमा अझै पनि मैले अझै त्यो पकड बनाउन सकेको छैन, म सिक्दैछु, सिक्ने क्रम जारी छ मेरो। एनिवे अहिले 2 दशक पार भइसक्यो। जब मैले केही गर्छु भन्यो हात छैन होइन। र सेकेन्डली म चाहिँ अब बाँकी जीवन अब 3 चोटि सुसाइड गर्न खोज्यो, सक्सेस भएन। धेरै कुराहरू छ होइन, सायद आधा घन्टामा सम्भव नहोला होइन, यो त 2 दिन 2 रात जति भने पनि सकिँदैन, मेबी सर्टकटमा सारांशमा म भन्छु।
हजुर।
त्यसपछि मैले अबको जति पनि बचेको जीवनहरू सङ्गीतमा म चाहिँ बिताउन चाहन्छु भनेर मैले प्रण गरेँ। कस्तो अब लाइफ अब कति अब एउटा हुन्छ नि लाइफ एउटा स्ट्रगल फेज, लाइफ एउटा जर्नी होइन। अब कसरी मैले भने जब म गएँ गुरुकोमा गएँ, मैले सङ्गीत भर्ना भएँ, गुरुले एस्योर गर्नुभयो तपाईँको आवाजहरू राम्रो छ, रेन्जहरू राम्रो छ, तपाईँको भोइस राम्रो छ होइन, एभ्रिथिङ राम्रो छ, तर अलिकति मेहनत बढाउनुपर्छ अरूले भन्दा, किनभने चाहिँ तपाईँले हार्मोनियम बजाउन सक्नुहुन्न होइन, तपाईँले क्लासमा अलिकति रेगुलर गर्नुपर्छ। म रेगुलर जान्थेँ। जब मैले सङ्गीत सिक्न चाहेँ, लाइफलाई अलिकति केही गर्न चाहेँ, मसँग दुवै हातै थिएन। किनभने चाहिँ मैले हार्मोनियम बजाउनु पर्थ्यो नि त।
हजुर हजुर
किनभने राम्रो एउटा कलाकार, पोख्त एउटा राम्रो आवाजको धनी बनाउनु त डेफिनेटली रियाज हो।
हजुर।
रियाज भनेको यस्तो चिज हो, हाम्रो गुरुजीले भन्नुहुन्छ, हामीले अहिले भोग्दैछौँ त्यो कुरा, एक दिन हामीले छोड्यो भने रियाजले 10 दिन छोडिदिन्छ हामीलाई। पुरा हामीले खाना खानु बिर्सिन्छ, हामी रियाज बिर्सिनु हुँदैन। रियाज त्यति चाहिँ एउटा माइन्ड राख्छ कि एउटा कलाकारको लागि, एउटा गलाको लागि। भनेपछि मैले लाइफलाई कस्तो टर्निङ पोइन्टबाट ल्याएछु त। दालमोट चिउरा चपाएर सारेगामा गर्थ्यो, एउटा कुनामा बस्थ्यो, म बाहिर नै निस्किँदैन थियो धेरै। अहिले चाहिँ अधिकांश बाहिर नै हुन्छ। त्यही हो बहिनी।
त्यो बेलामा धेरै भित्र बस्नुभयो र अहिले धेरै बाहिर निस्किने गर्नुभयो।
हजुर।
सो तपाईँले भन्नुभयो कि रियाज गर्न एकदमै गाह्रो हुन्थ्यो, कठिन हुन्थ्यो भनेर। त्यो बेलामा चाहिँ तपाईँले अब इभन हात भएको मान्छेले त हार्मोनियम बजाएर त राम्रो उसले सङ्गीत एउटा सिर्जना गर्न सक्दैन, उसले आफ्नो भोइसलाई बेस राम्रोसँग बनाउन सक्दैन भने तपाईँले विदाउट हार्मोनियम बजाएर अथवा हुन्छ नि एउटा जस एबनर्मल हुनुहुन्छ हजुर, अरूभन्दा फरक किसिमले हुनुहुन्छ, त्यही पनि कसरी चाहिँ आफ्नो प्रतिभालाई, आफ्नो ट्यालेन्टलाई कसरी निखार्नुभयो त?
Impossible is nothing. मान्छेको एउटा इच्छा शक्ति अपार भयो भने असम्भव भन्ने कुरै नै हुँदैन। मैले गरेँ, हेर्नुहोस् आजको दिनमा यहाँसम्म आएँ। जनता जान्न चाहन्छ होइन त?
जनता जिउँदो उदाहरण हुनुहुन्छ
सरी ऋषि दाइ, मैले गरेँ होइन। यस्तो हो, कुनै पनि कुरालाई डेडिकेसन भएर त्यसैमा आफ्नो जीवन समर्पण गरे भने जहाँ इच्छा त्यहाँ उपाय। एउटा कुरा जहिले नै याद गर्नु कि बहिनी, जसको कोही हुँदैन उसको भगवान् हुन्छ।
भगवान्। ओके,
दर्शक श्रोताहरू मेरो भगवान् हुनुहुन्छ।
हजुर,
सो मैले गरेँ, गरिरहेकै छु, पछिसम्म गर्नेछु होइन। एउटा उदाहरण मलाई हेर्नुहोस्, that's it.
तपाईँले धेरैजना नेपालका चर्चित चर्चित सिङ्गरहरूलाई आफ्नो कम्पोज दिइसक्नु भएको छ होइन, आफ्नो सङ्गीत दिइसक्नु भएको छ। अरूहरूबाट चाहिँ तपाईँप्रति कस्तो दृष्टिकोण छ भन्नाले सुरुमा चाहिँ टिका बम्जनलाई कसरी चिनिरहेका छन् त अरूहरूले?
अब हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हो है। अब एउटा कला, जुनै पनि कलालाई नाच्ने या त गाउने या त लेख्ने या त बजाउने कलामा पर्छ नि त होइन। कलालाई मान्छेको कुनै पनि शरीरको अङ्गले या त डिजेबिलिटी, एउटा त मान्छे एउटा स्वतन्त्र टाइपको एउटा सबल व्यक्ति, त्यसलाई चाहिँ कलालाई चाहिँ मलाई लाग्छ कसैले पनि रोक्न सक्दैन जस्तो लाग्छ।
हजुर हजुर
ममा पनि एउटा केही न केही थियो, अहिले यहाँसम्म छु। मैले आफ्नो लाइफको 20 वर्ष पार गरेँ होइन। एकल साँझ पनि गरेँ आर्मी अफसर क्लबमा, 3वटा वर्ल्ड रेकर्डमा नाम पनि लेखाएँ होइन।
हजुर हजुर।
यहाँसम्म छु भनेपछि अब मैले
ओके, तपाईँको सुरुको
उहाँहरूले हेर्दाखेरि चाहिँ मलाई टिका बम्जन अलिकति एउटा सङ्गीत सिकेको मान्छे मेहनत गर्नुहुन्छ उहाँले। उहाँको चाहिँ मेलोडीहरू एकदम राम्रो हुन्छ, हार्ट टचिङ हुन्छ। विशेष गरेर सेन्टिमेन्टल धारको गीतहरू टिका बम्जनले राम्रो गर्नुहुन्छ।
हजुर हजुर।
अनि मेलोडी किङ भनेर जिस्काउनुहुन्छ कि मैले भन्दा चाहिँ सरी, अब यो अपच्चै हुन्छ कसैलाई पनि होइन, तर रेस्पोन्स राम्रो छ।
सिङ्गरको रूपमा चाहिँ सुरुमा कुन गीत गाउनुभएको थियो, कहाँ गाउनुभयो, आफ्नै सङ्गीतको गीत गाउनुभएको थियो अथवा सुरुको गीत चाहिँ तपाईँले कहाँ गाउनुभएको थियो त?
मैले डिजिटल रेकर्डिङ स्टुडियोमा नयाँ बजारमा आदरणीय दाइ टिका गुरुङको स्टुडियोमा गएको थिएँ मैले होइन।
हजुर हजुर,
फर्स्टमा मैले चाहिँ सेलो नै गाएँ, किन भनेपछि अब लोसारमा धेरै उत्सव महोत्सवहरू होइन, विभिन्न अब विदेशमा रहने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूले संस्थाको प्रतिनिधिहरूले बोलाउनुहुन्छ होइन।
सेलो नै गाउनु।
हामीले पनि जाने अवसर पाएको छु, 8-10 वटा देश घुमेको छु होइन, घुम्ने क्रम जारी पनि छ होइन। त्यसको लागि आफूले आफूले प्रिपेयर त गर्नु पऱ्यो होइन।
हजुर हजुर,
फर्स्टमा मैले सेलो नै गाएको, मेरो आफ्नै स्वर र सङ्गीतमा मेरो भाइ जीवन बन्जनले लेख्नुभएको शब्दमा मैले गाएको छु।
त्यो थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ, तपाईँ लगायत सम्पूर्ण केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्ने सम्पूर्णलाई सुनाउन चाहन्छु। म एउटा गायकभन्दा पनि सङ्गीतकारको रूपमा स्थापित भएँ है। गाउँदा केही गल्ती भयो भने मिलाएर एनिवे, अमैले अमैले होइ मन्छरी लग्यो मैच्याङले, अमैले अमैले होइ मन्छरी लग्यो सिमरनले, कालो कोठी गालैमा पारे माया जालैमा, कालो कोठी गालैमा पारे माया जालैमा, अमैले अमैले होइ मनचोरी लाग्यो मैच्याङले। Thank you.
So अब पछिल्ला दिनहरूमा त अवश्य नै धेरै बिजी हुनुहुन्छ। अब सङ्गीत क्षेत्रमा नै अब आफ्नो पुरै जिन्दगी तपाईँले समर्पित गर्नुभएको छ। अब कस्ता कस्ता प्रोजेक्टहरू आउने क्रममा छन् त अब चाहिँ?
अहिले रिसेन्टली मैले क्यानाडा हाम्रो आदरणीय सर रवि मानसिंह बस्नेत उहाँको 8वटा गीत गर्दैछु। लगभग लगभग 5-6वटा गीत रेकर्डिङ गरिसकेँ होइन। एउटा गीतको त म्युजिक भिडियो पनि बन्यो, मित्र प्रमोद खरेलले चाहिँ गाएको छ यसलाई, नाकैको टुप्पोमा कति तातो रिस भन्ने होइन। विभेदी गाईसँग मैले भिडियो गरेको छु। यसमा चाहिँ लेडिजमा हुनुहुन्छ बिनु शाक्य, बेली फम, उहाँ चाहिँ बेली डान्स गर्नुहुन्छ होइन।
हजुर हजुर।
मलाई एकदम मनपर्छ बहिनीको डान्स पनि। अनि बाल कलाकारको रूपमा मेरो छोरो प्रिन्स बम्जन पनि छिट्टै देख्न सक्नुहुनेछ। त्यो लगायत अन्य अब धेरै अब मलाई चाहिँ नेपालबाट भन्दा पनि विदेशबाट बढी प्रोजेक्टहरू आउँछ होइन। सम्भवतः अब धेरै प्रोजेक्ट गरिरहेको छु अहिले।
ओके, जति धेरै मेहनत गर्नुभएको छ त्यसको फल तपाईँले पाउँदै गर्नुभएको छ र अझै पनि तपाईँको गीतले, तपाईँको सङ्गीतले देशदेखि विदेशसम्म चाहिँ सबैजनाले सुनुन्, गुनगुनाउन्, यही हाम्रो शुभकामना, मनोकाङ्क्षा, इच्छा के भन्ने अब।
Thank you so much, thank you so much.
सो जाँदा जाँदै अन्तिममा तपाईँले अहिलेसम्म रचना गर्नुभएको गीतहरूमध्येमा अथवा तपाईँले आफूले गाउनुभएको गीतमध्येमा सबैभन्दा बेस्ट गीत चाहिँ कुन लाग्छ, त्यो अलिकति गुनगुनाइदिनुहोस्।
मलाई त सबै बेस्ट लाग्छ है।
होइन, हुन्छ नि त आफूलाई ओहो यो गीत चाहिँ मैले गाएँ है, यो गीत चाहिँ मैले बनाएँ है भन्ने जस्तो हुन्छ नि।
एनिवे, अब मैले आफ्नो स्वरमा पनि गाएँ। अहिले रिसेन्टली गरेकोमै गरिदिउँ कि या त मलाई कम्पोजरको रूपमा स्थापित भएको चाहिँ अन्जु पन्तको गीत नै हो होइन।
हुन्छ हुन्छ, हजुर हजुर, जुन गीत चाहनुहुन्छ।
अहिले म रिसेन्टली गरेको मलाई एकदमै अब आफूलाई पनि मन परेको, क्यानाडामा रहनुहुने सर रविमान सिंह बस्नेतले लेख्नुभएको छ होइन। त्यसलाई कम्पोज मैले गरेको छु।
ओके,
अन्जु पन्तले भोकल हालिसकेको छ होइन। मेलको चाहिँ अलिकति बाँकी छ होइन। एरेन्ज पवन लामाले गर्नुभएको छ।
हजुर हजुर हजुर।
एल्बम प्रेम अर्थ। हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, ओ हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन् हाम्रो प्रेमको दियो बल्दै गर्छ।
ओके, यो गीत भन्ने कुरा, सङ्गीत भन्ने कुरा न त सुनेर सकिन्छ, न त गाएर सकिन्छ, न त। सो आजको लागि यति नै गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो यो कार्यक्रममा जोडिदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आउने कोसिस गरिदिनु भयो। सो धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much. Media र एउटा हामी कलाकार भनेको नङ्ग्रा मासु हो होइन, हामीलाई डेफिनेटली मिडिया चाहिन्छ होइन। र सिमरन बहिनीले जसरी मलाई तपाईँको यो कार्यक्रममा केन्द्रबिन्दुको कार्यक्रममा बोलाएर चाहिँ आफ्नो भनौँ न दुई शब्दहरू राख्ने, जुन दुई शब्द होइन धेरै भन्यो होला होइन, आफ्नो मनको कुरा राख्ने जुन अवसर दिनुभयो, thank you so much बहिनी होइन। बहिनी पनि अब मिस तामाङ 2018 तपाईँसँग डेफिनेटली काम गर्नेछु होइन। मैले भनि पनि हालेँ होइन। छिट्टै उहाँसँग म्युजिक भिडियो पनि लिएर आउँछु म होइन। तर अब यही टाइम चाहिँ भनेर म भन्दिनँ, तर काम गर्छु तपाईँसँग।
हजुर हजुर,
र क्यामेरा पर्सनमा भाइ हुनुहुन्छ, उहाँ पनि सर्लाहीवासी हुनुहुँदो रहेछ, उहाँलाई पनि धन्यवाद। र इन्टायर टिम केन्द्रबिन्दुको सम्पूर्ण टिमलाई र केन्द्रबिन्दु हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु।
Thank you दाइ, thank you so much.